त्यहाँ एमालेको चाहिँ दुईवटा उम्मेदवारै चाहिँ मारामार परिरहेको थियो, झन्डै झन्डै हात हलालको चाहिँ भिडियोमा नि आज हात हलाल झन् स्थिति परेको थियो। हेर्नुहोस् त सबैले किन यसो गर्ने भन्यो भने एकअर्कोमा त्यो भइहाल्छ उम्मेदवार नहुने भन्ने प्रश्नै छैन।
त्यस्तै ठाउँबाट हतियारको प्रयोग हुने त हो नि।
त्यही हो, त्यो हुनसक्छ।
अब हात हलाल भएको स्थितिमा उसले चाहिँ यदि हतियार लुकाएको छ भने त पिस्तोल ताकिहाल्छ।
हजुर ताक्छ, त्यो त कुरै भएन नि। मान्छेले चाहिँ नि आफ्नो सेफ्टीलाई गरेको हुन्छ नि सबै कुराहरू, त्यो कुरा त निश्चित रूपमा। अब त्यो
यो सुरक्षाको वातावरण मिलाउने क्रममा गृहमन्त्रीको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
उहाँ एकदम खटेर त हिँडिरहनु भएको छ। अब पाँच के अरे हाम्रो साथी प्रदेश पनि उहाँले गर्नुभएको छ, सुरक्षाको बैठक यहाँ केन्द्रमा पनि गर्नुभयो। अब सुरक्षा चाहिँ निकायको चाहिँ भन्नुपर्दा पहिलो कुरा जुन किसिमले पुलिस सशस्त्र त एउटा उही भयो, सशस्त्र जनपद र एउटा भनौँ न हाम्रो अनुसन्धान, जबसम्म हाम्रो देशको सिआइडीको जुन किसिमको जो छ त्यसको चाहिँ त्यसलाई मजबुत बनाउन सक्दैन तबसम्म इन्फर्मेसन आउँदैन।